क्यामेरा फिक्स गरिदिउँ अनि बसौँ। कस्तो राम्रो भयो, अहिले पछाडि पनि देखियो। पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद छ, राम्रो सहयोग पुर्याउनु हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आज को यस पुस्तक विमोचन, जुन पुस्तकको नाम छ राजेश काजी श्रेष्ठ व्यक्तित्व र कृतित्व योगदान, व्यक्तित्व र योगदान। यस पुस्तकका केन्द्रबिन्दु जसलाई च्याम्बरले आफ्नो वर्ष पुस्तकको रूपमा समेटेर एउटा पुस्तकाकार रूपमा उभ्याएको छ, उहाँलाई म सम्बोधन गर्न चाहन्छु। ईश्वरलाल श्रेष्ठ प्रतिष्ठानका अध्यक्षज्यू माननीय अन्जान शाक्यज्यू, पदाधिकारी, यस प्रतिष्ठानका पदाधिकारीहरू, च्याम्बरका पूर्व पदाधिकारीहरू, अध्यक्षज्यूहरू लगायत र विभिन्न ढङ्गले च्याम्बर मार्फत र अरू अनेक ढङ्गले पनि उद्योग, वाणिज्य, व्यवसाय आदि क्षेत्रमा योगदान पुर्याउनुहुने महानुभावहरू, यस पुस्तकका लेखक, यस पुस्तकका सम्पादक महानुभावहरू र अत्यन्त सहयोगी सञ्चारकर्मी मित्रहरू, आज च्याम्बरलाई धन्यवाद भन्न चाहन्छु। हरेक वर्ष एउटा व्यक्तित्व छानेर जसले च्याम्बरको माध्यमबाट देशको उद्योग, व्यापार आदिको क्षेत्रमा असाधारण योगदान गरेको छ, उसलाई केन्द्रबिन्दु बनाएर जीवनकालमै सम्मान गर्ने गरेको छ। पुस्तकको रचना गरेर, पुस्तक मार्फत योगदानहरूको चर्चा गरेर यसरी खुदै पुस्तकको केन्द्रभागमा जसलाई राखेर पुस्तक रचना भएको छ ती व्यक्तित्व र अरू तमाम व्यक्तित्वहरू पनि प्रशंसित, उत्साहित, प्रेरित हुने गरी यस कार्यलाई अगाडि बढाएको छ। म च्याम्बरलाई धन्यवाद भन्न चाहन्छु, च्याम्बरका अध्यक्षज्यूलाई धन्यवाद भन्न चाहन्छु। र लेखक साथीले बहुतै मेहनतका साथ राजेश काजी श्रेष्ठका कामका विभिन्न आयामहरू, अलिकति जीवनी, अलिक बढी कृतित्व र योगदानको सन्दर्भमा जसरी विस्तृत चर्चा गर्ने प्रयास गर्नुभएको छ। म लेखक महोदयलाई धन्यवाद भन्न चाहन्छु र कुशल सम्पादन मार्फत यस पुस्तकलाई अझ स्तरीय, पठनीय, ग्रहणीय बनाउने सम्पादक महोदयलाई पनि धन्यवाद भन्न चाहन्छु। मैले तपाईहरुलाई आज अलिक समयसम्म पर्खाउनु पर्यो बाध्यताले। म पाटन हस्पिटल भन्छौँ हामी प्राय, त्यसको इतिहास अझ अगाडिबाट जोडिएको छ। अहिले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्छौँ, त्यसको सिनेटको बैठक थियो र केही विषयहरूमा छलफल गर्दा गर्दै छोट्याउँदा छोट्याउँदै पनि हामीले समयभित्र त्यसलाई सम्पन्न गर्न सकेनौँ, जसले गर्दा भनेको समयभन्दा निकै टाढा गयो र त्यसको कुलपतिको हैसियतले अध्यक्ष म नै भएको हुनाले र गम्भीर विषयमा निर्णय नै गर्नु पर्ने भएको हुनाले म त्यहाँ छोडेर हिँड्न मिलेन। त्यसर्थ म त्यहाँ अल्झिएँ। तपाईँहरूले त्यो देख्न पाउनु भएन, त्यस कारण तपाईँहरूलाई मनमा नै रिस उठ्यो होला, अल्मलिया छ, खेलेर बसिया छ कि के गरेको छ भन्ने पर्यो होला, तर त्यस्तो होइन। अनि म धेरै दौडधुप गर्दै यहाँ अहिले आएको हुँ, तर पनि म यहाँहरूसँग क्षमा प्रार्थी छु, तपाईँहरूलाई मैले पर्खाउनु पर्यो। यो अनुसरणीय कुरा होइन, पङ्क्चुअलिटी आवश्यक छ, टाइम मेन्टेन गर्नु आवश्यक छ। अझ हामी जति बेला देशको विकास गर्न लागिरहेका छौँ, देशको विकासको गतिलाई अगाडि बढाउन खोजिरहेका छौँ, जब देशमा सुशासन, न्यायसम्मत कानुन, कानुनसम्मत शासन, कानुन न्याय अनुरूपका न्याय दिने खालका कानुन बनाउनु पर्दछ र कानुन बमोजिम सबैले चल्नु पर्दछ, कानुनको राज हुनुपर्दछ भन्ने कुरा मान्छौँ। सुशासन देशमा हुनुपर्छ भनेर मान्छौँ। सुशासनबाट मात्रै हामी समृद्धितिर पुग्न सक्छौँ। सुशासन एउटा गम्भीर चुनौतीको रूपमा रहेको छ। अब हामी कानुन कसरी निर्माण गर्ने, कानुनलाई उपयुक्त कानुन कसरी बनाउने, त्यसै सन्दर्भमा छिटो छरितो ढङ्गले कानुन बनाउने, छिटो छरितो ढङ्गले काम अगाडि बढाउने सन्दर्भमा छौँ। केही मान्छेले आफैले हिजो मसौदा गरेका हुन् कानुन, मसँगै बसेर मसौदा गरेका हुन् हिजो, अहिले यो सामाजिक सञ्जालको विषयमा जो हल्ला गर्ने, चर्का कुरा गर्ने, विरोध गरेर उफ्रिने पार्टीहरू छन्, ती संसदमा भएका पार्टी, खास गरी माओवादी लगायतका, हामीसँगै बसेर बनाएका हुन्। अनि टिकटकमा प्रतिबन्धै लगाएका हुन्। अहिले बहुत हिमायती निस्किएका छन्, फेरि बोल्न त पाउनुपर्छ नि, जे पनि बोल्न पाउनुपर्छ भनेर उफ्रिएका छन्। टिकटकलाई किन प्रतिबन्ध लाग्यो त त्यति बेर? जे पनि बोल्न पाउनुपर्छ भने। जे पनि बोल्न होइन, ठिक कुरा बोल्नुपर्छ, ठिक कुरा बोल्ने अभ्यास गर्नुपर्छ। देशको विरुद्ध बोल्ने, शान्ति सुरक्षा अमन चैन खलबल्याउन खोज्ने, चिन्दै नचिनेको, जान्दै नजानेका ठाउँमा गएर त्यहाँ मान्छेहरूलाई सामाजिक सद्भाव बिगार्ने गरी भड्काउनका लागि दौडधुप गर्ने, चिन्नु नजान्नु, जहाँ कोही एकजना चिनेको मान्छे छैन त्यस्ता ठाउँमा गएर भड्काउन खोज्ने र जथाभावी बोल्ने प्रवृत्ति त्यस्ता चलेका छन्। कुनै वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता कुनैमा कुनै प्रकारको बन्देज लगाइने छैन। हामी त बोल्न नपाएको समाजबाट आएका हौँ नि, बोल्न नपाएको समाजका विरुद्ध लडेर आएका हौँ।
अधिकारका लागि लडेर आएका हौँ। त्यसकारण कसैका पनि अधिकार मिच्न पाइँदैन, मिचिँदैन। हामीले बनाउने कुनै कानुनले कसैको अधिकार मिचिँदैन। आफ्नो अधिकार प्रयोग गर्न जसले पनि पाउँछ, तर मैले आफ्नो अधिकार प्रयोग गर्दा म बाटो हिँड्न पाउँछु म बाटो हिँड्न, तर तिमी हिँड्न पाउँदैनौ भनेर अर्कालाई धक्कामुक्का गर्ने, अर्कालाई हिँड्न नदिने, त्यो चाहिँ गर्न पाइँदैन। फेरि म पनि हिँड्छु, तपाईँ पनि हिँड्नुहोस्। सबैको बाटो हुनुपर्छ, सबैलाई अधिकार छ। म पनि सम्मान खोज्छु, तपाईँलाई पनि सम्मान गर्छु। सम्मानित जीवन सबैले बाँच्न पाउनुपर्छ। हुँदै नभएका झुटा कुरा, झुटा अफवाह फैलाएर हिँड्नेहरू कहिल्यै पनि कुनै स्पष्टीकरणले कहिल्यै चित्त नबुझ्ने। अनि यति पैसा फलाना ठाउँमा राखेको छ, 32 अरब राखेको छ कम्बोडियामा। त्यो 32 अरब कम्बोडियामा राखेर के गर्ने? म आफै 10 पल्ट कमसेकम अपरेसन गरे मान्छे, मान्छेको जिन्दगीको कहिल्यै ठेगान हुँदैन, पुक्लुक्क मऱ्यो भने। अनि भ्रष्टाचार मैले नेपालमा गर्ने, नेपाली जनताको पैसा लुट्ने, कम्बोडियामा लगेर अर्कालाई खुवाउने, त्यो खालको मूर्खता मैले गर्छु। त्यसो भएर म रिपिटेडली भनिराखेको छु, भ्रष्टाचार म गर्दिनँ, म गर्न दिन्न, अरूलाई पनि गर्न दिन्न। मान्छेलाई पिर परेको छ, मान्छे आत्तिएका छन् अनि झुटा अफवाह फैलाएका छन्। स्विजरल्यान्डको ब्याङ्कमा राखेको छ अरे, के गर्न राख्ने स्विजरल्यान्डको ब्याङ्कमा? स्विजरल्यान्डको ब्याङ्कमा किनेर पैसा राखेर के म जेट किनेर उडाउँछु यहाँ? के गर्छु यहाँ? एउटा रोटी र अलिकति तरकारी खान्छु, एउटा रोटी र अलिकति दाल खान्छु। हिजो बेलुका मैले अलिकति मकै र अलिकति तरकारी थोरै खाएको थिएँ। मेरो खाना त्यति सिम्पल हुन्छ। तपाईँहरू कोही पनि गएर, फेरि म किचनमा बसेर प्राय एक्लै खान्न, साथीहरूको बिचमा बसेर कुरा गर्दै खाने हो, किन मसँग समय नै हुँदैन एक्लै खाने, कुरा गर्दै खाने हो सधैँ। खुल्ला हुन्छ मेरो खाना पनि, सबै कुरा। मेरो बेडरुममा मान्छेहरू पुग्छ, खुल्ला हुन्छ त्यो, मान्छेहरू गइराखेका हुन्छ, कुनै लुकाएको केही पनि छैन, लुकाउने कुरा केही पनि छैन। अनि अनेक प्रकारका हल्ला चलाउँछन्। हो, त्यस्तो कुरामा जवाफदेही हुनुपर्दछ। जे पनि बोल्ने, जेसुकै पनि भ्रम फिजाउने, अनर्गल कुरा गर्ने, अपमान गर्ने, दुर्वाच्य बोल्ने, हाम्रो सभ्यता त्यो होइन, हाम्रो सामाजिक सभ्यता त्यो होइन। हामी एउटा सभ्य समाजका नागरिक हौँ। अहिले हाम्रा पुर्खाहरूले हजारौँ वर्ष लाएर विकसित गरेको सभ्यता अहिले आएर हामीलाई भत्काउने अधिकार छैन, हामीले भत्काउनु हुँदैन हाम्रो सभ्यता। हामी सभ्य समाजका मान्छे हौँ। हाम्रो भाषामा यहाँ त सिकेर बालाई पनि तिमी, हजुरबालाई पनि तिमी, छोरालाई पनि तिमी, नातिलाई पनि तिमी, दाइलाई पनि तिमी, भाउजूलाई पनि तिमी, आमालाई पनि तिमी, दाइलाई पनि तिमी, भाइलाई पनि तिमी, अङ्ग्रेजीबाट सिकेर नेपाली भाषामा यस्तो तिमी तिमी होइन। नेपाली भाषामा सानालाई तिमी भनिया हुन्छ, आफूभन्दा अलिक सानाहरूलाई तिमी भनिया हुन्छ, ठुलालाई तपाईँ भनिया हुन्छ, साह्रै मान्नु पऱ्यो भने हजुरसम्म भनिया हुन्छ। हाम्रोमा एउटा समय थियो बक्सियो सेक्सियसको, अहिले पनि अलिकति कुल घरानामा चल्छ। अब हामी आम नेपालीले कता बक्सियो सिक्न जाने, तपाईँ तपाईँ भने भइहाल्छ। आम नागरिकको भाषा त्यही हो। तर हाम्रो मर्यादित भाषा छ। बाउलाई बोल्दा ए बाउ यता आऊ त भनेर भनिँदैन, ओ ड्याड कम here भने जस्तो होइन हाम्रो भाषा। बुवाज्यू यता आउनुहुन्छ कि, एउटा मर्यादा साथ बोलिन्छ। बाबु यहाँ आऊ भनिन्छ, नानु यहाँ आऊ भनिन्छ। एउटा सभ्यता छ, स्नेह झल्किन्छ त्यो भाषामा।
ठाडो टर्रो मात्रै हुँदैन हाम्रो भाषा। अब लेख्न सिकाए। अहिले कस्तो लेखिन्छ अखबारमा हेर्नुहोस् त, राष्ट्रपति रामचन्द्र पौडेलले यसो भने, राष्ट्रपति रामचन्द्र पौडेलले यसो भन्नुभयो भन्न सकिँदैन। कति ठुलो पल्टिनु पर्यो होला, यसो भने, राष्ट्रपतिले यसो भने, उपराष्ट्रपतिले यसो भने भने। यो हाम्रो भाषा, हाम्रो सभ्यता होइन। राष्ट्रपतिलाई भेट्दाखेरि हामी राष्ट्रपति कस्तो छ तिमीलाई भन्छौँ त? भन्दैनौँ नि। सम्माननीयज्यू हजुरलाई कस्तो छ, यो हो हाम्रो भाषा। त्यही भाषा अनि छाप्न पर्यो भने, त्यही भाषा भिडियोमा बोल्न पर्यो भने सभ्यतापूर्वक बोले हुन्न। राष्ट्रपतिले यसो भने, यो हाम्रो भाषै होइन। हामीले हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो तरिका त्यसलाई कायम राख्नुपर्छ भन्छु। हाम्रो भेष, हाम्रो भूषा, हाम्रो संस्कृति आदि इत्यादि भनेको त्यही हो। हाम्रा कलाहरू भनेको त्यो हो। हामी अलिकति आर्थिक रूपमा पछाडि परेका छौँ। अब आर्थिक रूपमा हामी पछाडि पर्दैनौँ, हामी अगाडि बढ्छौँ, अगाडि बढाइन्छ। यो मैले सधैँ भन्दै आएको छु, यो अत्यन्त विद्वान पुर्खाहरूको देश हो। हामीसँग ती पुर्खाहरूको जिन छ। हाम्रो देश जस्तो उर्वर देश अन्यत्र कहीँ पाइँदैन। तर हामी त्यो उर्वरतालाई समाप्त पार्दैछौँ, हाम्रो माटोलाई बिमारी पार्दैछौँ, हाम्रो पानीलाई प्रदूषित गर्दैछौँ, हाम्रो हावालाई प्रदूषित गर्दैछौँ। हाम्रो उत्पादनले होइन, हामी आफू मल बनाउँदैनौँ, अर्काकोमा बनेर आएको रासायनिक मल राखी राखिकन हामी माटो बिमारी बनाउँछौँ र मरुभूमिकरणतर्फ लान्छौँ। त्यस माटोबाट बगेर गएको रासायनिक मल समेत, कीटनाशक समेत बगेर गएको पानी त्यो पनि प्रदूषित हुन्छ। एकैचोटि व्हेल माछाहरूले समुद्रको किनारमा आत्महत्या कसरी गरे होलान्, किन गरे होलान् व्हेल माछाहरूले? वातावरण त्यसरी बिग्रिएको छ। तिनीहरू त कुरा गर्न जान्दैनन्, सल्लाह गर्न जान्दैनन्, तर पानीबाट निस्किएर सास फेर्न सकेनन्, आँखा हेर्न सकेनन् पोलेर, सास फेर्न सकेनन् बाहिर थुतुनो निकालेर। माछा पानीभित्रै सास फेर्ने, पानीबाटै अक्सिजन लिने माछाहरूले अक्सिजन प्राप्त गर्न सकेनन्, प्रदूषित भयो। त्यसकारण माछाहरू मर्न थाले, व्हेल माछाहरूले आत्महत्या गरे। यस जमानालाई हामीले सपार्नु छ, देशलाई समृद्धिको बाटोमा लानु छ। समृद्धिको बाटोमा लाने ड्राइभरहरू तपाईँहरू हो। आज एउटा सिद्धहस्त इकोनोमिक ड्राइभर, सिद्धहस्त ड्राइभरको बारेमा तपाईँहरूले पुस्तक रचना गरेर लोकार्पित गर्नुभएको छ। म धन्यवाद भन्न चाहन्छु। वास्तवमा इकोनोमीलाई ड्राइभ गर्न प्राइभेट सेक्टरको महत्त्वपूर्ण हात छ र त्यो प्राइभेट सेक्टरलाई च्याम्बरको अध्यक्षको हिसाबले पनि, व्यवसायीको हिसाबले पनि र एउटा मेन्टरको हिसाबले, उत्प्रेरकको हिसाबले पनि राजेश काजी श्रेष्ठको भूमिका असाधारण छ। यी सबै क्षेत्रहरूबाट अर्थतन्त्रले ड्राइभ गर्नु पर्यो अनि हामीले अरू चिज गर्न सक्छौँ। अर्थतन्त्रले ड्राइभ गर्नका लागि उद्योग, कृषि, व्यापार, पर्यटन सेवाका क्षेत्रहरू, पूर्वाधार निर्माण, बाटाघाटा, पुल पुलेसा, हवाई यातायात, हवाई एयरपोर्टहरू लगायतका इलेक्ट्रिसिटी, सञ्चार क्षेत्र, हामीले 77 जिल्लामा 4G सेवा पुर्याएका छौँ। 77 जिल्लालाई मोटरले छुवाएका छौँ। अहिले 77 जिल्लाका सदरमुकामहरूमा मोटर गाडी पुगेको छ। यो सफलता हामीले प्राप्त गरेका छौँ र अधिकांश जिल्लाहरूमा, पहाडी जिल्लाहरूमा त्यहाँ त पालिका पालिका, वडा वडा, टोल टोलसम्म बाटो पुगेको छ, कच्चै किन नहोस्। अरू केबल कारहरू छन्। हामीले ऱ्याफ्टिङ सुरु गरेका छौँ। अब सुनसरीबाट 11 मिनटमा भोजपुर पुगिन्छ स्टिमरमा। पानी जहाजका कुरा गर्दा मलाई धेरैले मजाक उडाए। पानीमा साना साना कागजका जहाज बनाएर बाल्टीमा पानी राखेर डुबाएर केपी ओलीको पानी जहाज भनेर पनि देखाए। अहिले यता अघिल्लो रोको पल्लो छेउमा बस्ने साथीले बनाउँदै चलाउँदै चलाइराख्नु भएको छ नेपालका कन्टेनरहरू, नेपाली ध्वजा राखेर कन्टेनर चलाइराख्नु भएको छ। त्यही प्रेरणाले गण्डकीमा चलेको छ स्टिमर, त्यो चाहिँ रिक्रिएसनका लागि। कोशीमा चलेको छ स्टिमर, त्यो चाहिँ यातायात प्रयोजनका लागि समेत, फ्रेटलाई पनि प्रयोग हुन्छ। त्यो 7 घन्टा लाग्ने भोजपुर 11 मिनटमा पुगिन्छ। यो सानो परिवर्तन होइन। कतिपय मान्छेहरूले भन्ने गरेका छन् व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन। तर अवस्था परिवर्तन नभएको भए काठमाडौँ यस्तै थियो। म 2027 सालमा पहिलोपल्ट काठमाडौँ आएको थिएँ, 3-4 दिन बसेर हेरेको थिएँ। काठमाडौँमा के के थियो मलाई अहिले पनि सम्झना छ। धरहरा थियो, रानी पोखरी थियो, घन्टाघर थियो, राजदरबार थियो, सिंहदरबार थियो, रक्तकाली थियो, भेडासिंह थियो, बाङ्गेमुढा थियो, असन थियो, इन्द्रचोक थियो, बसन्तपुर थियो, हनुमान ढोका थियो, जगन्नाथ देवल थियो। अलिक पछि 30 सालमा मलाई ल्याएपछि थाहा भयो जगन्नाथ देवलकै छेउमा मेरा लागि पनि एउटा घर बनाइदिया रहेछ। 7 वर्ष त्यहाँ बसेँ म। जे होस्, बानेश्वर खाली थियो, नयाँ बानेश्वर खाली थियो। नयाँ बानेश्वरको तलतिर बुद्धनगर भनेको त नर्कट गाडी थियो। काठमाडौँमा मजाले बेलुका स्याल गराउँथे। अस्तिसम्म बालुवाटारमा पनि त्यही हालत थियो। बेलुका साँझ परेपछि छेउमा स्याल गराउन थाल्थे। अहिले काठमाडौँ फेरिएको छ। काठमाडौँमा मेलम्चीको पानी आएको छ। काठमाडौँमा चक्रपथ बनेको छ। चक्रपथमा म जेलबाट छुटेपछि 44 सालमा मैले गाडी ड्राइभिङ बिर्सेँ कि भनेर यसो चलाइहेर्थेँ। सिङ्गल लेनको बाटो थियो। एउटा साथीको गाडी चलाउँदा मैले 26 मिनटमा एक सर्कल लगाएर त्यहीँ ल्याइपुर्याएको थिएँ। सिङ्गल लेनको बाटो हुँदा पनि खाली थियो। अहिले यति चौडा सडक बनेका छन्, हेर्नुहोस् त ट्राफिक कस्तो जाम छ। यत्रो बिघ्न गाडी अवस्था नफेरिकन आए त। बाइक थिएन काठमाडौँमा, गाडी रेयरली थिए। म 20 सालको सुरुमा झापा जिल्ला पुग्दा झापा जिल्लामा एकजनासँग मात्रै जीप थियो, जम्मा एकजनासँग। 10-12वटा 15वटा ट्रक थिए, धान बोक्न पाटा बोक्न चाहिने भएको हुनाले ढुवानीका लागि। आज त्यस्तै छ र। उहिलेको काठमाडौँभन्दा त बिर्तामोड धेरै ठुलो भइसकेको छ। 300 रुपियाँ बिघा पाइने बिर्तामोडको जमिन अलिक केन्द्रतिर भन्ने हो भने करोडमा धुर पाइँदैन। यो परिवर्तन कसरी आयो? तसर्थ परिवर्तन भएको छ र परिवर्तनको नेतृत्व तपाईहरूको बलमा भएको छ, तपाईहरूको अगुवाईमा भएको छ। चेम्बरले विशेष अगुवाई गरेकै छ र चेम्बरको अध्यक्ष हुँदा होस् कि नहुँदा होस्, राजेश काजी श्रेष्ठसँग उमेर फरक भए पनि दोस्ती हाम्रो राम्रै छ सधैँ। राजेश काजीले मलाई पनि यसो यसो गर्नु पर्यो भनेर राजनीतिलाई यसरी लानु पर्यो, यस्तो विकास यसरी बढाउनु पर्यो भनेर भनिरहने, सुझाव दिइरहने राजेश काजीले पनि गर्ने हो। च्याम्बर मार्फत तपाईँहरू यसरी काम अगाडि बढाउनुहोस् भनेर मैले पनि भन्ने हो राजेश काजीलाई। यसै त च्याम्बरका थुप्रै साथीहरूसँग मेरो राम्रै सम्बन्ध छ। धेरै साथीहरूलाई म च्याम्बरका साथीहरूलाई चिन्छु र सबैलाई म धन्यवाद पनि भन्न चाहन्छु। आजको यो कार्यक्रम त वन्डरफुल छ। यसले मलाई लाग्छ हामी सबैलाई प्रेरणा दिएको हुनुपर्दछ। राम्रो काम गर्नेहरू फेरि पनि प्रशंसित हुन्छन्। र मलाई गजब राम्रो च्याम्बरको के लाग्यो भने नेपालीहरूको चलन कस्तो छ भने एउटाले गरिखाएको देख्यो भने अर्काले खुट्टा तान्ने। उहाँको प्रशंसा मैले सुने भने त्यसको प्रशंसा गर्न थाले, मेरो मन पोल्न थाल्ने। त्यो प्रशंसालाई कसरी खत्तम पार्ने? त्यो त खराब मान्छे छ, म प्रचार गर्न हिँड्ने। त्यो नेपालीपनलाई तपाईँहरूले चर्को जवाफ दिएर यसपल्ट राजेश काजीलाई वर्ष हिरोको रूपमा तपाईँहरूले अगाडि सार्नुभएको छ, प्रशंसा गर्नुभएको छ, पुस्तक मार्फत, प्रकाशन मार्फत प्रशंसा गर्नुभएको छ। यो पछौटे नेपाली पारा जुन हाम्रो कल्चरभन्दा पर जान खोजेको थियो त्यसलाई फेरि फर्काएर एकअर्कामा हामीले शास्त्रमा पढ्यौँ भने ब्रह्माले शिवको प्रशंसा गर्नु पर्यो भने आदिदेव शिव, तिमी त देवताहरूका पनि देवता, महादेवता हौ प्रभु, यस्ता हौ प्रभु भनेर प्रशंसा गरेर थाल्छ। शिवलाई सम्बोधन गर्नुपर्दा हे जटाधारी, हे डमरुधारी, हे नागधारी, हे शेष नागधारी प्रभु आदि इत्यादि भन्दै भन्दै प्रशंसाबाट सुरु गर्छ। शिवजीले विष्णुको प्रशंसा गर्नु पर्यो भने शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं वा, शान्ताकार छौ, सर्पमाथि सुत्छौ, अलिअलि कालो कालो भयो भने कस्ता ह्यान्डसम छौ। श्याम वर्णम सुवाङ्गम भनेको चाहिँ त्यही हो, अलिअलि काला काला छौ भनेको, सुवाङ्गम भनेको सो ह्यान्डसम, यस्ता छौ, त्यसरी सुरु गर्छन् प्रशंसा। शिव र विष्णुले प्रशंसा गर्नु पर्यो ब्रह्माका भने हे ब्रह्माजी, हे चतुर्मुखी ब्रह्मा, अरूको भन्दा चार गुणा बुद्धि त तपाईँको यसै छ, चार मुखी हुनुहुन्छ, चतुर्मुखी हुनुहुन्छ, तपाईँ चार वेद एकैचोटि चार मुखबाट भाषण गर्न सक्नुहुन्छ प्रभु। तपाईँले बाँधेको जटा मात्रै होइन, तपाईँका पलाएका दारी मात्रै होइनन्, ती सबै ज्ञानका भण्डार हुन् प्रभु, सृष्टिकर्ता प्रभु भनेर प्रशंसा गर्छ। हाम्रो कल्चर त्यो हो, प्रशंसाबाट सुरु गर्ने। तर हाम्रोमा यहाँ निन्दा, हेट, घृणा, घृणाको राजनीति, घृणाका वक्तव्य, घृणा फैलाउने काम, अर्कालाई होचो छ, त्यो होचो छ, बेठिक छ भनेर आफू ठिक ठहरिने प्रयास गर्ने काम, त्यस्ता खालका उल्टो बाटोलाई तपाईँहरूले जवाफ दिएर यो सुल्टो बाटो सिकाउनु भएको छ कि एउटा कम्युनिटीले त्यस कम्युनिटीमा एकअर्कालाई प्रशंसा गर, सम्मान गर, हौसला देऊ, लगानी गर्न हौसला देऊ, काम गर्न प्रेरणा देऊ, काम गर्यो भने सबैले राम्रो मान्दो रहेछन् भन्ने कुराको प्रेरणा देऊ भनेर त्यो एउटा बनाउनु भएको छ तपाईँ। यसका धेरै सिम्बोलिक अर्थहरू पनि छन्। यो बहुत राम्रो अभ्यास, म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। राजेश काजीप्रति यो विमोचन, यो लोकार्पणप्रति, राजेश काजीका कामहरूको सम्मान हुनैपर्छ भन्ने कुराप्रति तपाईँहरू यति दृढ कि 1.5-2 घन्टा ढिलो हुँदाखेरि पनि पर्खिया छ पर्खिया छ गरेर कति जब्बर। त्यो केले भन्दाखेरि यो पुस्तक आज विमोचन गर्ने हो, राजेश काजीलाई सम्मान पनि दिने हो। यस पुस्तकको प्रकाशक संस्था ईश्वरलाल श्रेष्ठजी स्मृति प्रतिष्ठानलाई पनि धन्यवाद दिने नै हो।
त्यसकारण यो सामूहिक धन्यवाद अभिव्यक्ति गर्न हामी पर्खिन्छौँ भनेर तपाईँहरू पर्खिनुभयो। म धन्यवाद भन्न चाहन्छु सबै साथीहरूलाई त्यस समझदारीका लागि। अब म धेरै नबोलौँ, म यता आउँदै अर्को कार्यक्रममा मान्छे जम्मा भइरहेका थिए, अब फेरि गएर त्यहाँ माफी माग्नुपर्छ प्रभु। जे होस्, अब मलाई माफी माग्न जान छुटकारा दिनुहोस् साथीहरूले। म फेरि एकपल्ट सबैको प्रशंसा गर्न चाहन्छु, राजेश काजीको प्रशंसा गर्न चाहन्छु र ईश्वरलाल प्रतिष्ठानका अध्यक्ष, च्याम्बरका अध्यक्ष र पदाधिकारी सबै साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र यस्तो अवस्थामा पनि दिदी आउनुभएको छ, उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यो असाधारण कुरा हो, दुर्लभ कुरा हो। ज्येष्ठ नागरिकदेखि लिएर युवाहरू, उद्यमी व्यवसायीहरू समेत यहाँ मैले देखेको छु। सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। राजेश काजीलाई फेरि एकपल्ट धेरै धेरै बधाई र धेरै धेरै शुभकामना। आगामी दिनमा अझ ठुल्ठुला उन्नति प्रगति गर्दै जान यस पुस्तकले भरपुर हौसला र प्रेरणा लगातार प्रदान गर्दै जाओस् र अरूलाई पनि प्रदान गर्दै जाओस्। धन्यवाद सबैलाई।